नमस्ते सबैजनालाई। आज चाहिँ सन्डे गोर्खे हाटतिर चाहिँ लागेँ। अनि गोर्खे हाटमा चाहिँ पस्ने बित्तिकै प्लान्टतिर चाहिँ मेरो आँखा गइहाल्यो। फर्स्टमा चाहिँ म प्लान्टको नै भिडियो सेयर गर्छु। अनि यहाँ जति पनि जे जे छ त्यो नै आज मैले सेयर गरिरहेको छु। अनि यहाँ चाहिँ तिनवटा चाहिँ प्लान्ट नर्सरी चाहिँ राखेको रहेछ। यहाँ धेरै प्लान्टहरू छ अनि सकुलेन्ट प्लान्टहरू मैले चाहिँ दुईवटा लिएँ। अनि यहाँ प्राइस पनि मलाई यो सकुलेन्ट प्लान्टको चाहिँ एकदमै ठिक लाग्यो। अनि तपाईँहरू पनि सिलगढी यो चाहिँ गोर्खे हाट हो। अनि त्यसपछि चाहिँ हामीहरूले केही खाना लाफे अनि फाले अनि लाफिङ चाहिँ खाएँ, नानीहरूसँग गएको थिएँ। अनि खाना इन्जोय गर्दै गर्दै यहाँको भिडियोहरू तपाईँलाई सेयर गर्छु। अनि यो जुन यो फाले र लाफिङको यो चाहिँ चटनी रहेछ। अनि हामीहरूले त्यो खायौँ। अनि यहाँ गोर्खे हाटमा चाहिँ गोर्खाहरूको नै सबै नै यहाँ खानेकुरादेखि लिएर लाउनेदेखि लिएर जुन सागसब्जीहरू पनि त्यही नै थियो, त्यही भिडियो सेयर गर्छु। अनि यो चाहिँ तामाको अचार पनि रहेछ। अनि यसमा धेरै स्टलहरू चाहिँ लागेको छ, कति आफूले बनाएको हातले बनाएको चिजहरू, कति गोर्खे चिजहरू, खानेकुरो, लाउने कुरो, जुन सब्जीहरूदेखि लिएर अचारहरूदेखिको लिएर धेरै राम्रा राम्रा स्टलहरू चाहिँ यहाँ रहेछ। अनि धेरै म जाउँ भनेर चाहिँ सोचिरहेको थिएँ। आज चाहिँ जो मौका मिलेर चाहिँ म सन्डे गोर्खे हाट गएको नै सेयर गरेको छु। अनि यो चाहिँ जुन बुनेको किरिङहरू पनि यहाँ छ। अनि यहाँ बनाउँदैछ पनि। अनि यो फ्लावरहरू पनि सबै यो बुनेर नै तयार गरेको जुन अहिले ट्रेन्डमा छ त्यो यस्तै चिजहरू नै यहाँनिर रहेछ। अनि नानीहरूलाई पनि लिनु मन थियो र चाहिँ मैले यहाँ लिएको एक दुईवटा चाहिँ अब नानीहरूले लिनु मन गरेर चाहिँ लिएँ। अनि यस्तै चिजहरू नै छ रहेछ, गोर्खे हाट भनिन्छ यहाँ चाहिँ। यो चाहिँ किरिङहरू यो ह्यान्डमेडै हो। अनि हातले नै बनाएर चाहिँ अब यसरी राखिएको यो अचारहरू अनि यस्तैहरू नै छुर्पी, घिउ जति पनि छ यहाँ गोर्खे सामान चिजबिज नै रहेछ। अनि ह्यान्डमेड म्याट चाहिँ एकदमै ज्यादा देखेँ। अनि यो चाहिँ मेरो नानीले लिनु मन गरेर चाहिँ यो चाहिँ किरिङ एउटा लिएँ। यस्तै गर्दै गर्दै आज चाहिँ सन्डे मेरो गोर्खे हाटमा नै गयो। अनि तपाईँहरूलाई यहाँको गोर्खे हाट कस्तो छ भनेर सेयर गरेको छु। कमेन्ट अवश्य गरिदिनु होला। अनि तपाईँहरूले कतिले जानु भएको होला। यो चाहिँ गोर्खे खुकुरी एकदमै राम्रो राम्रो गोर्खे खुकुरीहरू पनि थियो। अनि यहाँनिर धेरै नै चिजहरू छ। अनि तपाईँहरूले यहाँ जानुभएको होला, कति नजानु भएको होला। अब यहाँ सिलगढीमा हुनेहरू त प्रायः सबै जानु नै भएको होला। अनि जो जो जानुभएको छैन टाढा टाढामा उहाँहरूले त्यही भिडियो मार्फत हेर्नु होला। अनि तपाईँहरूको कमेन्ट पनि अवश्य नै लेखिदिनु होला। अनि हेर्नुहोस् खुकुरी, गोर्खे खुकुरी, गोर्खे हात हतियारहरू पनि यहाँ चाहिँ एकदमै राखिएको छ। अनि प्रायः त यहाँ अब सबै गोर्खे जो युज गर्ने नै अब गोर्खेहरूले चलाउने चिजबिज, हात हतियार, खानपिन यस्तै नै छ। अनि सब्जीहरू पनि यो पहाडी गोर्खे सब्जीहरू नै यहाँनिर लगाइरहेको छ। अनि यही भिडियोहरू तरुन, जरा, खोर्सानी, यो हल्दीहरू अनि यस्तो के सिमरायो, यस्तै सागसब्जीहरू यो चाहिँ सब्जीहरूको पट्टि चाहिँ हामी लाग्यौँ। अनि यसरी नै आज भिडियो सेयर गरेको छु। कमेन्ट अवश्य गर्नुहोला, मन परे लाइक गरिदिनु होला। अनि नयाँ नयाँ जो पनि हेर्नुहुँदैछ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। यहाँ त स्टोनले तयार गरेको जुन होम डेकोरेसनहरू चाहिँ एकदमै राम्रो राम्रो यहाँनिर छ। अनि यो स्टोनले नै यो बनिएको चिजहरू नै छ। अनि आज मैले यही नै सेयर गरेको छु तपाईँहरूलाई। एकदमै तपाईँहरूको कमेन्टको चाहिँ म प्रतिक्रियाको चाहिँ प्रतीक्षा गर्दै आजलाई चाहिँ म बिदा लिन चाहेँ। अर्को भिडियोमा म अवश्य नै मिल्नेछु। अनि आज यो गोर्खे हाटबाट चाहिँ मैले कुन कुन प्लान्ट ल्याएँ भन्ने चाहिँ तपाईँहरूलाई म देखाउँछु। सिर्फ मैले दुईटै प्लान्ट ल्याएँ, एउटा क्रासुला भेरिकेटेड अनि अर्को सकुलेन्ट प्लान्ट। अनि यही नै दुईवटा मैले घरमा आज गार्डनमा चाहिँ एड गरेको छु। यति भन्दा भन्दै आजलाई चाहिँ बिदा लिन चाहेँ।